नमन, म अंशबण्डा लिएर उपस्थित भएको छु। अंशबण्डा एउटा छोटो लघुकथा हो यो। एकजना मान्छे बिरामी भएर अस्पताल लगियो। सबै परीक्षण पश्चात उनी बाँच्न नसक्ने भनेर डाक्टरले घोषणा गर्यो। उनले अब सबै परिवारलाई अस्पतालमै बोलाए। सबैलाई राखेर अब आफू धेरै नबाँच्ने भएकोले मसँग भएको सबै जेठोमेठो आजै अंशबण्डा गरिदिन्छु, आफ्नो गरी खानु भनेछन्। उनले भने, कान्छा, तैँले त्यो खोलापारीको गाउँ लिनु, साइलाले मन्दिरदेखि माथि भित्तैसम्म, माइलाले मन्दिर मुनिको तल खोलासम्मको सबै बेहोर्नु, अनि ठुलेका जहान बच्चा धेरै भएकोले डाँडापारीको सिँगै गाउँ लिनु र तिमीहरूकी आमा बुढी पनि भइसकेकीले सबैले धम्का हानिरहन्छन्, त्यसैले घर वरिपरिको गाउँ उसलाई सबैले छाडिदिनु है, म त गएँ भनेर उनी आफ्नो अनन्त यात्राको बाटो लागे। एकछिन रुवाबासी भयो। अस्पतालकी परिचारिका अथवा नर्सले सम्झाउँदै भनिन्, किन रुनुहुन्छ तपाईँहरू? बुवाले यति धेरै कमाएर सबैलाई चित्त बुझ्ने गरी भाग लगाएर जानुभयो त। उहाँको वैकुण्ठवासको कामना गर्नुहोस्। यसरी रोइ कराई गरेर त को पो फर्किन्छ र? सबैको बाटो उही हो त। अब सद्गतिको बन्दोबस्ततिर पो लाग्नुपर्छ त। श्रीमती, छोराहरू, उपस्थित आफन्तहरू आपसमा मुखामुख गर्न थाले। केही बेरको मौनतापछि मृतककी श्रीमतीले नर्सतिर हेर्दै भनिन्, नानी, कुरा त्यस्तो होइन। बिचरा यति ठुलो परिवार पाल्नु पर्थ्यो, कमाए पनि जोगिने ठाउँ थिएन। उहाँ त साइकलमा दुध बोकेर घर घर पुर्याएर बेच्नुहुन्थ्यो। पछि परिवारमा कलह होला कि भनेर आफूले दुध बेच्ने गरेका गाउँटोलहरू र त्यो गाउँटोलमा रहेका ग्राहकहरू बेलैमा भाग लगाएको हो नि। अब भने नर्स लगायत अस्पतालमा सो बखत रहेका सबै मौन भए। धन्यवाद, आभार।